उनीहरूलाई अमेरिकाले त्यतिकै छोड्ला त के छ अब उनीहरूको कब्जामा परिसकेपछि?
उसले उसको कोर्टले मनपरी गर्ने हो र ट्रम्पले इन्टरनेसनल कोर्टमा लग नि त, छलफल गराउन।
होइन, उसकै कोर्ट होइन, उनीहरूकै कोर्टमा मुद्दा चलाउने भन्ने आयो नि त म्यान।
त्यो त त्यो संसारको नमिल्ने अन्त बल मिचाइ हो, त्यो चाहिँ न्यायिक सल्युसन होइन। अब ध्रुवीकरण त प्रो अमेरिकन भर्सेस नेपालको स्वाधीनता चाहने शक्तिहरूको बिचमा अरू चर्किन्छ। भेनेजुएलाबाट झन् आँखा खुल्याएको छ पिपुलले, ओहो अब अमेरिकाले मौकामा त अर्काको सार्वभौमिकताको सम्मान नगर्ने रहेछ भनेर। जेनजी बिचराहरूलाई थाहा छैन कि पछाडि कसले खेल खेलिरहेछ। अमेरिकन पत्रिकाले दियो नि अस्ति।
वरिष्ठ चाहिँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यूसँग छु। हार्दिक स्वागत छ हजुर तपाईँलाई।
नमस्कार, धन्यवाद।
सर, यो पछिल्लो भेनेजुएला प्रकरण, जसरी त्यहाँका राष्ट्रपति मदुरो र उनका श्रीमतीलाई अमेरिकाले चाहिँ शयन कक्षबाट नै उठाएर यति बेला चाहिँ न्युयोर्कमा पुर्याएर बन्दी अवस्थामा राखेको अवस्था छ, यो प्रकरणलाई यहाँले एउटा परराष्ट्रविदका हिसाबले कसरी हेर्नु भएको छ सर?
यो सरासर अन्यायपूर्ण छ भेनेजुएलामाथि अमेरिकाले गरेको। बाहिर भन्दाखेरि लागु पदार्थको तस्करी भइरहेछ भनेर त्यसैले हामी एक्सन लिन्छौँ भन्यो, तर भित्री रहस्य चाहिँ भेनेजुएला पेट्रोलियम पदार्थमा धनी देश हो र त्यसमा कब्जा गर्ने। अहिले अमेरिकन कम्पनीले त्यो ओइल फिल्ड कब्जा गरिसक्यो, उनीहरूले काम गर्न थालिसक्यो भन्दाखेरि यसैले ओइलमाथिको पेट्रोलियम पदार्थमाथिको गिद्ध दृष्टि उसको भित्री रहस्य हो भने बाहिरी रूपमा अमेरिका बहुध्रुवीय विश्व चाहँदैन, एक ध्रुवीय आफ्नो हैकम लागू गर्न चाहन्छ। उसले प्रेसिडेन्ट भन्दा पनि इम्पेरियर जस्तो चाहिँ अर्काको देशमा हमला गर्ने, प्यानामामा गएर झन्डा गाड्ने, ग्रिनल्यान्ड किन्ने, यस्तो इम्पेरियरको जस्तो काम गर्न थालेको छ। उसले उसको ओबिडियन्ट भएर अरू देश बस्नुपर्ने, जो युएनको प्रिन्सिपलको एगेन्स्टमा छ, सबरेन इक्वालिटीको एगेन्स्टमा छ। नेपालको त यो 1987 अप्रिल 28 मा हाम्रो डिप्लोमेटिक रिलेसन भयो र नेपालले द्विपक्षीय सम्बन्ध पनि सुमधुर छ। हामी दुवै नन अलाइन कन्ट्रीको मेम्बर हो र युएनको पनि मेम्बर हो। यसैले युएनको प्रिन्सिपल र नन आइल्यान्ड कन्ट्रीको सिद्धान्तको आधारमा हेर्दाखेरि र बाइलेटरल सम्बन्ध पनि भएको देशको रूपमा हेर्दाखेरि नेपालले सरकारले पनि यो अमेरिकी हमला भेनेजुएलामाथिको विरोधमा बोल्नुपर्छ र विश्व अभिमत अहिले एकपछि अर्को देशले विरोधमै बोलेको छ।
जस्तो सर मैले हजुरलाई अलिकति रोकेँ, त्योभन्दा अगाडि उनले चाहिँ राष्ट्रपति मदुरोले चाहिँ चिनिया प्रतिनिधिहरूसँग कुराकानी गर्दै थिए भन्ने पनि कुरा छ। यो एउटा अमेरिकाको चीनलाई पनि सन्देश हो कि के हो सर यो?
उसले त विश्वलाई नै सन्देश दिए अब चीन, रुस लगायत। मैले चाहिँ नि चाहेँ भने जहाँ पनि हमला गर्न सक्छु, जुनसुकै राष्ट्र प्रमुखलाई पनि अपहरण गर्न सक्छु भन्ने ऊ नै हो। उसको हैकमवादी दृष्टिकोण हो। अमेरिकी हैकम तन्त्रको नग्न नाच चाहिँ भेनेजुएलामा प्रेसिडेन्ट ट्रम्पले देखाएको छ। यसैले उसले पटक पटक आफ्नो ओबिडियन्ट बुवाई नभएको, रिसोर्सेस समर्पण नगरेको मुलुकहरूमाथि आक्रमण गरेको छ। त्यसमध्ये दक्षिण अमेरिकालाई उसले आफ्नो प्रभाव प्रभुत्वको क्षेत्र उसको मोनरो डक्ट्राइन भनेर मान्छन् र त्यहाँ चाहिँ नि उसलाई नै गार्जियन मान्नुपर्ने, उसलाई नै सुप्रिम लिडर मान्नुपर्ने त्यो रिजनको 21औं शताब्दीमा काम अनुपयुक्त विचारलाई उसले अहिले लागू गर्न खोजेको छ र यसले विश्वमा यो रुल अफ ल होइन, युएनको प्रिन्सिपललाई मान्ने होइन, जिसका लाठी उसका भैँस भन्ने ल अथवा चाहिँ शक्तिको आधारमा हैकम चलाउने चाहिँ सुरु गरेको छ।
जस्तो भेनेजुएला प्रकरणमा त लगातार धेरै लामो समयदेखि अमेरिकाले त्यहाँ खेल्न खोजिराखेकै अवस्था थियो। अब यो अहिलेकै राष्ट्रपति पनि त पुनर्निर्वाचित भएर आउँदा उनलाई वैधानिकता दिने सवालमा पनि ठुलो बवन्डर भएको अवस्था थियो। त्यसलाई कसरी हेर्ने? यो भित्र आन्तरिक देशभित्रको आन्तरिक गृह किचल हो।
अब उसले आफ्नो त्यहाँ चाहिँ नि पपेट गभर्मेन्ट गर्ने, आफ्नो पक्षधरको गभर्मेन्ट बनाउन चाहन्छ र उसले त वैधानिक रूपले निर्वाचन जितेर आएको मदुरो हो। अमेरिकाले चाहिँ उसका विरोधीहरूलाई उचाल्ने कामहरू गरिरहेछ। किन भन्दाखेरि आफ्नो पपेट गभर्मेन्ट भयो भने मात्र त्यहाँको रिसोर्सेसमा हातलागी गर्न पाइन्छ। यसैले उसले आन्तरिक मामिला पनि उसलाई अपदस्थ नै गर्न खोजेको र धम्कीहरू पनि दिइराखेको। यो तपाईँले भने जस्तो यो दोस्रो टर्ममा उसको टार्गेट कन्ट्रीमध्ये भेनेजुएला पनि एउटा हो, जहाँ अहिले उसले अपरेसन गर्यो।
यो अहिले पछिल्लो मदुरो प्रकरणलाई चाहिँ कसरी कुन अर्थमा हामी अलिक ज्यादा बुझ्न सक्छौँ होला?
मदुरो प्रकरणलाई हामीले के रूपमा भन्न सकिन्छ भन्दाखेरि साना देशहरू अमेरिकी हैकमवादबाट असुरक्षित छ। खास गरिकन यो आर्थिक स्रोत ट्रम्प आएपछि उसको इन्ट्रेस्ट चाहिँ अर्थ र चाहिँ रिसोर्सेसमाथि कब्जा गर्ने हो। युक्रेनलाई पनि मलाई चाहिँ त्यहाँको खनिज, दुर्लभ खनिज पदार्थ चाहिन्छ भनेर गरिरहेछ भने भेनेजुएलाको तेलमाथि उसको पहिलेदेखिको गिद्ध दृष्टि हो र त्यो अहिले चाहिँ जाने बित्तिकै पहिलो स्टेपै उसले तेल फिल्ड कब्जा गर्ने र त्यहाँको अमेरिकन कम्पनीलाई अपरेट गराउन खोजेको छ। यसैले यो स्रोतमाथिको लोभ, लालच र चाहिँ नि आर्थिक लाभ हासिल गर्ने त्यो पनि उसको भित्री मनसा छर्लङ्गिएको छ। जाने बित्तिकै पहिलो स्टेपै त्यहाँको ओइल फिल्ड कब्जा गर्ने गरेको छ।
अब द्वन्द्व अझ बढ्ने अवस्था देख्नुहुन्छ कि के छ?
देखिन्छ। यसैले यो चाहिँ मदुरो समर्थकहरूले ओपन नसके भने गुरिला वार सुरु गर्छ अब, किनकि ठुलो शक्तिका विरुद्ध साना शक्तिले आर्मी टु आर्मी सकेन भने, किनकि ब्यारेकमै हमला गर्यो सुरुमै। वास्तवमा भन्ने हो भने 21औँ शताब्दीमा कलङ्क लाग्ने स्टेप उठाएको हो। इन्टरनेसनल कोर्टमा जानु पर्थ्यो। म मदुरोसँग चित्त नबुझेको प्रमाण छ यो ड्रग्स स्मगलिङको भने त्यो इन्टरनेसनल कोर्टमा जानु पर्थ्यो प्रमाणसहित। होइन भने चाहिँ नि मिलिट्री अपरेसन इन्टरनेसनल पुलिसम्यानको रोल खेल्नलाई कसैले अनुमति अमेरिकालाई दिएको छैन। यो अर्घेलाई नै हो। अहिले अमेरिकी शासन हामीले नै चलाउँछु भनेको छ, त्यहाँको अमेरिकी गभर्मेन्टले नै शासन चलाउँछु र तेल चाहिँ अमेरिकन कम्पनीलाई चलाउन दिन्छु भनेको छ भने अब त्यहाँको अल्टरनेटिभ गभर्मेन्ट बनाउने भन्ने कुरा त उसले एपोइन्ट गर्ने अधिकार त छैन नि। त्यहाँको इलेक्सनले डिसाइड गरिसकेको कुरालाई उल्टाउने काम अनडेमोक्रेटिक पनि छ। यसैले यो हेजिमोनिक मात्र होइन, मोस्ट अनडेमोक्रेटिक स्टेप हो, किनकि इन्टरनल एफेयर्समा चाहिँ दखल गर्न गयो र त्यहाँको सत्ता परिवर्तन गर्ने उसलाई के अधिकार? त्यहाँको पिपुलले गर्छ। सत्ता परिवर्तन गर्नु पर्यो भने त्यहाँको पिपुलले इलेक्सनद्वारा गर्छ, त्यहाँ चाहिँ नि क्रान्तिद्वारा पनि गर्न सक्ला, तर त्यो दुइटै नगरिकन बाहिरी शक्तिले पजनी गर्न आउने सत्ताको भन्ने कुरा त यो अनुचित नै हो अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले।
जस्तो अब अहिले राष्ट्रपति मदुरो र उनको श्रीमतीलाई नियोग पुर्याइसक्यो र उनीहरूमाथि छिट्टै चाहिँ यो लागु औषध लगायतका विषयहरूमा चाहिँ न्यायिक चाहिँ छानबिन सुरु हुने भन्ने कुरा छ। के देख्नुहुन्छ, टेन्सन्स अरू बढ्छ कि?
टेन्सन बढ्छ, किन भन्दाखेरि अहिले यसको प्रतिक्रिया मैले देखेँ, चाइनाले विरोध गरेको छ, यो अन्यायपूर्ण छ, यो एग्रेसन हो, भएन भनेर। रुसले विरोध गरेको छ र चाहिँ नि इजरायलले मात्र बढाइदिएको छ यो स्टेपलाई ट्रम्पलाई। अरूले त अलि आएको प्रतिक्रियाहरूमा धेरैले चाहिँ अधिकांश विश्वका देशहरूले दक्षिण अफ्रिका लगायतले विरोधमा छ। दक्षिण अफ्रिकाले सेक्युरिटी काउन्सिलको बैठक बोलाऊ र चाहिँ नि यो एग्रेसनको विरुद्धमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल गर्नुपर्छ भनेर उसले आग्रह गरिसक्यो। यसैले थर्ड वर्ल्ड चाहिँ ले यो अमेरिकी आक्रमणलाई समर्थन गर्दैन। अमेरिकी हैकमको विरुद्धमा विश्व जनमत अरू तीव्र हुने देखिन्छ। अवश्य नै यसले अशान्ति विश्वमा मचाउँछ। साना देशहरूले अमेरिकाबाट असुरक्षित महसुस गर्नुपर्ने दुर्दिन आएको छ। तर उसले चाहिँ नि के कुरा बुझ्न सकेका छैन भने उसलाई च्यालेन्ज गर्ने वर्ल्ड पावर्सहरू चाइना, रसियादेखि लिएर मेजोरिटी नन अलाइन कन्ट्रिजहरू चाहिँ उसको विरोधमा नै उभिया छ। इजरायल मैले भने इजरायल बाहेक कसैले ओपन सपोर्ट गरेको छैन। युरोपियन कन्ट्रिजहरूले पनि धेरै आफूलाई चाहिँ नि शान्तिपूर्ण समाधान खोज्नुपर्छ। त्यहाँ अर्को त्यहाँको स्रोतहरू, किनकि युरोपमा पनि चाहिँ स्रोतहरू कब्जा गर्ने उसको ऊ छ। यसैले यो मिलिटरी एक्सन मात्र होइन, यो चाहिँ नि स्रोतमाथि कब्जा गर्ने कदम पनि हो। पेट्रोलियम जस्तो महत्त्वपूर्ण दक्षिण अफ्रिकाले आह्वान गरे जस्तो सेक्युरिटी काउन्सिलको बैठक तुरन्त राखेर अमेरिकामाथि संयुक्त राष्ट्रसङ्घ नन अलाइन मुभमेन्टका सबै नेताहरूले पनि यसमा आफ्नो यो हैकमवादको विरुद्धमा उभिन आवश्यक छ। यसैले विश्व ध्रुवीकरण हुन्छ अमेरिकी र चाहिँ नि।
तर एउटा भाष्य चाहिँ जस्तो राष्ट्रसङ्घ भनेकै अमेरिकाको पुच्छर भने जस्तो अमेरिकाले जता चलायो त्यतै ढल्किन्छ भन्छ नि त, फेरि ह्युमन राइट्स लगायतका सबै कुराहरू।
विश्व स्वतन्त्रता चाहने बेखट कमजोरी देखाएको छ, तैपनि अहिले चाहिँ उसले चाहिँ ठिक गर्यो भनेको छैन यो गुटेरेसले। र चाहिँ अब संयुक्त राष्ट्रसङ्घमा छलफल हुन्छ। त्यसैले कतिपय आर्थिक रूपले निर्भरताले गर्दाखेरि हो संयुक्त राष्ट्रसङ्घलाई सबभन्दा मेजर डोनर मध्ये अमेरिका पनि भएकोले, तर अहिले कतिपय संयुक्त राष्ट्रसङ्घको WHO को प्रोग्रामदेखि लिएर क्लाइमेट चेन्जको एड्रेस गर्ने कुराहरूमा अमेरिका अलग बसेको हुनाले र कतिपय बेला त युनेस्कै छोडेर बस्यो। यसैले गर्दाखेरि अमेरिकाको हैकम अब चाहिँ संयुक्त राष्ट्रसङ्घमा पनि चल्दैन।
जस्तो ट्रम्पले दोस्रोचोटि आउँदै गर्दाखेरि भयङ्कर रूपमा उठाएको चाहिँ स्लोगन चाहिँ मेकिङ अमेरिका ग्रेट अगेन भन्ने उनको आयो नि त होइन, अमेरिकालाई फेरि चाहिँ महान बनाउने भनेर। अब उनको कार्यशैली यसरी अगाडि बढिराखेको अवस्था छ। जस्तो ग्रिनल्यान्डको कुरा यहाँले गर्नुभयो, यता पानामा सोएज त्यो नहरको पनि कुरा छ क्यारे होइन, सबैको
मेक्सिको गल्फको नाउँै चाहिँ अमेरिका गल्फ भनेर चाहिँ त्यहाँ नाउँ परिवर्तन गर्यो हो उसले। अब यो मतलब सबभन्दा पहिले त इमिडिएट नेबर्सहरू बढी पीडित भयो अमेरिकाको। चाइनालाई त उसले अब सक्दैन, किनकि त्यसैले वार्ता गर्नु पर्यो। एटम बम बनाएको हुनाले नर्थ कोरियालाई पनि सकेन भने अब चाहिँ के छ भन्दाखेरि सदाम हुसेनले त्यो एटम बमै थिएन, यदि एटम बम भएको भए त्यहाँ पनि उसलाई मार्न जान सकिने थिएन भन्दाखेरि अब यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि अब आफूलाई सुरक्षित बनाउनलाई निशस्त्रीकरण होइन शस्त्रीकरणको बाटो र चाहिँ आर्म ट्रेड पनि बढाउने भयो। र उसले चाहिँ यो अशान्ति क्रिएट गरिकन यो सबभन्दा प्रफिटेबल बिजनेस भनेको आर्म्स सेल हो। त्यो चाहिँ अमेरिकाले चाहन्छ।
हात हतियारको व्यापार।
यसैले अहिले चाहिँ यो यसको इमिडिएट असर एउटा चाहिँ हात हतियारको व्यापार बढ्ने एउटा कुरा। पेट्रोलियम पदार्थ अहिले पनि इम्पोर्टेन्ट कमोडिटी हो जसको सुरक्षाको पनि इम्प्लिकेसन छ। नभए कि पेट्रोल नभइकन त गाडी पनि चल्दैन, प्लेन पनि चल्दैन। त्यसको मेजर दक्षिण अमेरिकाको सबभन्दा रिच पेट्रोलियम मिनरल्स भएको कन्ट्री भेनेजुएला, त्यहाँमाथिको चाहिँ उसको त्यो ओइलको उसले वर्ल्डमा ओइलको भाउ पनि बढाउने हुन्छ र त्यो यो हमलाले विश्वभर आर्थिक रूपले चाहिँ पनि सङ्कट ल्याउन सक्ने, पेट्रोलियम पदार्थ अरू महँगो हुन जाने, हतियारको व्यापार बढ्ने, असुरक्षित देशहरूले महसुस गर्नुपर्ने त्यो चाहिँ दुर्दिन आएको देखिन्छ।
जस्तो अब मदुरोलाई जुन डिटेन्सनमा उनीहरूले राखिराखेका छन्, ट्रम्पको जुन सौदाबाजीवाला जुन पोलिटिक्स छ त्यसले नै काम गर्ने हो कि के देख्नुहुन्छ तपाईँले? कि उहाँहरूले उठाए जस्तो पक्कै चाहिँ ड्रग कार्टेलिङ गरेको आधारमा उनीहरूलाई सजाय हुने हो?
उसले रिजिम चेन्जै खोजेको छ। मदुरोलाई उसले वार्ता गरेर केही समस्या छ भने त्यो समाधान गर्न खोज्नुपर्नेमा मदुरोको रिजिम चेन्ज गरिकन भेनेजुएलामा पपेट गभर्मेन्ट आफ्नो चाहिँ कठपुतली सरकार गठन गर्न चाहने भएको हुनाले मदुरोसँग समाधान देखिने छैन।
कुनै लक्षण देखिएको छैन।
जस्तो भेनेजुएलाको आन्तरिक जुन चाहिँ कलह थियो नि, खास गरिकन विपक्षीहरूले पनि चाहिँ चर्को चाहिँ आन्दोलन गरिराखेका थिए, उनीहरूले त त्यहाँ तानाशाही छ भनेर चाहिँ भनिरहेका थिए, विश्वलाई त्यो खालको सन्देश प्रवाह गरिरहेका थिए। मदुरोको आफ्नो इमेज चाहिँ अमेरिकी प्रभुत्वलाई अस्वीकार गर्ने खालको एउटा समाजवादी छवि बनेको थियो। त्यो हुँदै गर्दाखेरि आन्तरिक कलहका कारण पनि यो अवस्था सिर्जना भयो कि भन्ने लाग्छ कि लाग्दैन? सन् 2025 को नोबेल पुरस्कार विनर जो चाहिँ त्यहाँकै विपक्षी दलको नेता हुनुहुन्थ्यो लेडी, उहाँले त ट्रम्पको कदमलाई चाहिँ एकदमै खुलेर सपोर्ट पनि गर्नुभएको आइराखेको छ नि त अन्तर्राष्ट्रिय समाचार माध्यममा।
यो नोबेल पिस प्राइज भनेको दलाई लामालाई दियो, जहाँ प्रो अमेरिकनलाई प्रो वेस्टलाई दिने हो होइन। र चाहिँ नि त्यसैले र त्यहाँ अमेरिकन आर्मी किन गयो भन्दाखेरि त्यहाँको अपोजिसन पपुलर भएन, कठपुतली भएको त्यहाँको जनताको मेजोरिटी जनताको त्यो दृष्टिकोण भएको हुनाले मदुरोलाई जितायो नि। बाहिरबाट पनि सकेन, विद्रोह गरेर पनि सकेन भने कसरी सक्यो त भन्दाखेरि त्यहाँको लोकल अपोजिसन मदुरोको विरुद्ध निर्णायक हुन नसकेको हुनाले अमेरिकी हस्तक्षेप मिलिट्री एक्सन चाहिँ लिन जानु परेको देखिन्छ अमेरिकी हैकमलाई कायम गर्नको लागि।
नेपालमा पनि खास गरिकन अब जेनजी विद्रोह पश्चात एक किसिमको परिस्थिति सिर्जना भएको छ, विदेशी शक्तिहरूको चाहिँ एकदमै नाङ्गो चलखेल हुन थाल्यो भन्छन्। यहाँले परराष्ट्र मामलामा एउटा दखल विशेषज्ञता हासिल गर्नुभएको हिसाबले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू अहिले नेपालमा कुन अवस्थामा छन् होला?
यहाँ पनि सक्रिय छ। जेनजीको बिचरा किताब बोकेर गएका एउटा लट्ठी पनि हातमा छैन, उनीहरूमाथि गोली चलाएको अन्यायपूर्ण छ। तर अर्को अन्यायपूर्ण उनीहरूको भित्र घुसपेट गरिकन जसरी आगलागी सर्वोच्च अदालत सिंहदरबार गर्यो, अशान्त मचायो। अहिले अमेरिकामै धेरै वर्ष बसेर आएकाहरूको घन्टी पार्टीलाई चाहिँ नि अगाडि सारेर आउने चुनावमा अमेरिकाको पार्लियामेन्टभित्रको उपस्थिति बढाउने चाहिँ यहाँ चाँजो पाँजो मेलाएको देखिन्छ। तर यहाँका अरू पार्टीहरू पनि जनसङ्गठन भएको हुनाले निल हुँदैन, यद्यपि घट्छ, किनकि गल्ती उनीहरूले गरेका थिए, केही भ्रष्टाचार चेक गर्न सकेका थिएन। यसैले अब ध्रुवीकरण त प्रो अमेरिकन भर्सेस नेपालको स्वाधीनता चाहने शक्तिहरूको बिचमा अरू चर्किन्छ। भेनेजुएलाबाट झन् आँखा खुलेको छ पिपुलले, ओहो अमेरिकाले मौकामा त अर्काको सार्वभौमिकताको सम्मान नगर्ने रहेछ भनेर। यसैले यी सबै कुराको अब भेनेजुएलाको इस्यु पनि अहिलेको इलेक्सनको यहाँ इस्यु हुन्छ, को सपोर्ट गर्ने को विरोध गर्ने।
हुन्छ।
सपोर्ट ओपनली आउन सक्दैन यदि नन अलाइन कन्ट्रीको नागरिक हो भने।
फागुन 21 गते चुनाव भनिएको छ। अब यहाँले भने जस्तो नयाँ शक्तिहरू जुन आवरणमा आएका छन् उनीप्रति जनताको काफी विश्वास चाहिँ छ, तर यहाँले भने जस्तो त्यसको ब्याकिङमा चाहिँ खास गरिकन पश्चिमा, त्यसमा पनि युएस नै हो, त्यसमा हामी विश्वस्त भए हुन्छ त?
पहिलो बधाई दिने नै दलाई लामा सुजन गुरुङको त्यो पुरा चाहिँ नि हामी नेपाली त्यो बारबारा फाउन्डेसन अमेरिकाको नजिकको हो, त्यस्तो फाइनान्स गरेको।
हामी नेपाली,
मालागासे पुरस्कार भनेको रक फेलर्सहरूले इस्टाब्लिस गरेको प्रो अमेरिकनहरू एसियन पिस प्राइज म्याग्सेसे त्यो चाहिँ सन्दुक रोहितलाई दियो, त्यो चाहिँ उसलाई दियो, यो के महावीर पुनलाई दियो।
महावीर पुन।
प्रो वेस्टले यहाँ चाहिँ अलि टिप्ने रहेछ। गायक हास्य कलाकारलाई नै युक्रेनमा अगाडि ल्याएको हो अहिलेको जेलेन्स्की। यहाँ पनि जेलेन्स्की जमाउनुको लागि यहाँका ऱ्यापरहरूलाई उचालिरहेछ।
तर जनताहरूले
जनताले बुझ्छ यो हो यति मलाई त यो उसले दुःख लागेको छ, भेनेजुएलन पिपुलहरूप्रति समर्थन छ, ऐक्यबद्धता जनाउन चाहन्छु, तर तिमीहरूको यो घटना अमेरिकाले गरेको हैकमले नेपाली जनताको आँखा खुल्नेछ। नेपालमा इन्डिया र चाइनाको बिचमा रहेको भूराजनीतिक स्थितिको नेपालमा अमेरिकन इन्फ्लुएन्स बढ्दाखेरि दुवै छिमेकीका हितको पनि विपरीत हुन्छ, नेपालको राष्ट्रिय हितको पनि विपरीत हुन्छ भन्ने कुरा बुझ्नको लागि आँखा उघारिदिएको छ।
नेपालमा जस्तो खास गरिकन एमसिसीको जुन प्रसङ्ग छ नि, अब एमसिसी डोनाल्ड ट्रम्प आइसकेपछि विश्वका विभिन्न देशहरूमा अमेरिकन चाहिँ अनुदानहरू, सहयोगहरू, कार्यक्रमहरू रोकिए। एमसिसी पनि एकछिन चाहिँ सस्पेन्ड भएर फेरि त्यो चालु भयो नि त। यसलाई
स्वास्थ्यको बजेट चाहिँ खतम गर्ने सहयोग, शिक्षाको बजेट खतम गर्ने, क्लाइमेट चेन्जको बजेट खतम गर्ने, एमसिसी गर्ने भनेको एमसिसी भनेको चाहिँ स्ट्राटेजिक प्रोजेक्ट हो। नेपालको जल स्रोत बिजुली उत्तरतिर नलागोस्, दक्षिणतर्फ लाने ट्रान्समिसन बनाउने हो। एयरपोर्ट ओपनले नबनिकन यस्तो फराकिलो बाटो बनाउँदैछ एमसिसी अन्तर्गत, जहाँ प्लेन ल्यान्ड गर्न सक्छ। यसैले यो स्ट्राटेजिक मिलिटरी इन्ट्रेस्टको त्यो प्रोजेक्ट भएको हुनाले एमसिसीको खारिज नगरिकन रिन्यू गरेको छ। सबभन्दा जनतालाई चाहिने स्वास्थ्य शिक्षाका कटौती गरेको छ। त्यसले पनि देखिन्छ कि कसरी चाहिँ नि यो हैकमवाद सैनिक दृष्टिकोणले अनुकूलको प्रोजेक्टहरू अगाडि बढाउने, जनताको आवश्यकताको प्रोजेक्ट हटाउने, त्यो तुलना गरेर पनि जनताको आँखा उहिरने स्थिति आएको छ।
नेपालमा पनि अमेरिकनहरू अर्थात् प्रो अमेरिकनहरू चाहिँ एकदमै त्यो डिसिसिभ, एकदमै फ्रन्ट लाइनमै आएका हुन् अहिले।
अहिले त फ्रन्ट लाइनमा छ, अहिले ल्याएको छ।
जस्तो हाम्रो बुझाइ चाहिँ जस्तो हाम्रो
यो जेनजी आन्दोलनपछि जेनजी बिचराहरूलाई थाहा छैन कि पछाडि कसले खेल खेलिरहेछ। त्यो अहिले नि अमेरिकन पत्रिकाले दियो नि अस्ति, त्यो त त्यो कसरी चाहिँ त्यो हाइली प्रज्वलन उसले सिंहदरबारमा हाल्न गएको छ प्याकेट बनाएर, त्यो मार्दाखेरि चाहिँ नि कसरी अटोमेटिक गनहरू चाहिँ युज गरिरहेको छ मान्छे घुसपेट गरेर मार्ने। यो सबैले गर्दाखेरि के छ भन्दाखेरि उनीहरूले नै भनेको छ यो प्री प्लान हो, नक्सा लिएर कसको घर कति डिग्री नर्थ साउथमा पर्छ, कहाँ चाहिँ हान्ने जलाउने। पुष्पलालको बिपीको शालिगहरू ढाल्नुपर्ने किन भन्दा एन्टी कम्युनिस्ट, एन्टी चाहिँ सोसियल डेमोक्रेसीको का विरुद्ध काङ्ग्रेसलाई रिस उठेको कम्युनिस्टसँग गठबन्धन गर्यो भनेर भन्दाखेरि प्रो अमेरिकन गभर्मेन्ट यहाँ बनाउन सकिन्छ भन्ने कोसिस गरेका छ। केही पात्रहरूलाई समात्या छ। अब यसपालिको पार्लियामेन्टमा अब पहिले केही थियो रासोपा मात्र, अब अरू केही सङ्ख्या बढ्ला, तर मोनोपोली जनताले चाहिँ नि यो भेनेजुएला घटनाले पाठ सिकेर चाहिँ अर्काको दलाली गर्नेलाई होइन, राष्ट्रप्रेम गर्नेलाई, देशभक्ति पूर्ण पार्टी क्यान्डिडेटहरूलाई नै अधिकांश भोटहरू जाने मैले आशा गरेको छु।
जस्तो अमेरिका यसरी खुलेरै आइसकेपछि हाम्रो उत्तर र दक्षिणी छिमेकी जो आफैमा पनि विश्वमा एउटा चाहिँ शक्तिका रूपमा नै स्थापित भइसकेका चाहिँ दुईटा चाहिँ शक्तिहरू छन्, उनीहरूको रियाक्सन अर्थात् उनीहरू पनि त सशङ्कित होला नि होइन?
अवश्य अमेरिकाको एम्बेसी यहाँ जस्तो मोडर्न इक्विपमेन्ट राखेर ठुलो बनाएको छ, त्यो नेपालको लागि आवश्यक मात्र भएर होइन। हङकङ चाइनामा गाभिएपछि चाइनालाई वाच गर्ने सेन्टर काठमाडौँलाई बनायो र इन्डियासँग पनि रिस छ, त्यो किन भन्दाखेरि रुसी ओइल पेट्रोल किन्यो र अस्ति मात्र पुटिनलाई स्वागत गर्यो इन्डियामा। यसैले इन्डिया र चाइना दुवैलाई वाच गर्ने सेन्टर नेपाललाई बनाएको छ अमेरिकाले। यो नेपालको विरुद्ध मात्र गतिविधि गर्नलाई होइन, प्रो दलाई लामा समर्थकलाई फेरि खम्बा विद्रोह गराउन सकिन्छ कि भन्ने कोसिस गरेको छ। यसैले बोर्डर एरियामा अहिले चाइनिजहरूको मिलिट्री उपस्थिति पनि बढाएको छ। या अहिलेको गभर्मेन्टलाई रिलाइ गर्न सकिँदैन भनेर अहिले होल नाकाहरूमा। यसैले हामी चाहिँ नि यो घटनाले कि सतर्क के हुनु पर्यो भन्दाखेरि अर्काको फुटबल ग्राउन्ड हुनुहुन्न, राष्ट्रिय एकता कायम गरिकन देशमा चाहिँ विदेशी चलखेल रोक्न सक्नुपर्छ।
अहिलेको अवस्थामा त यहाँले भने जस्तो अब नेपाल त भारत, चीन, अमेरिका सबैको एउटा फुटबल ग्राउन्ड जस्तो भयो नि,
हो, फुटबल एउटा देशको मात्र हैकम चल्या भए त्यतातिर ढल्किन बाध्य हुन्छ भन्ने हुन्छ। नेपाल त इन्डिया जस्तो, चाइना जस्तो ठुल्ठुलो राइजिङ पावरहरू भएको हुनाले यहाँ चाहिँ अमेरिकाको डाल गल्दैन। उनीहरूको भूमि नभइकन डाइरेक्टली आउन सक्दैन, उनीहरूको आकाश नभइकन आउन सक्दैन। यसैले भेनेजुएलामा जस्तो दुस्साहस ट्रम्पले नेपालमा यो क्षेत्रमा गर्न सक्दैन।
गर्न सक्दैन।
जस्तो ट्रम्प अर्थात् अमेरिका त भारत पाकिस्तानकै युद्धमा पनि त एउटा निर्णायक रूपमा आए होइन, एकैचोटि चाहिँ मैले चाहिँ युद्ध नै विराम गराइदिएँ भनेर उनले घोषणा पनि गरे। साउथ हाम्रो यो क्षेत्र भनौँ न, साउथ एसिया रिजनमा अमेरिकन उपस्थिति, खास गरिकन बङ्गलादेशको तनाव पनि अहिले चाहिँ एकदमै चाहिँ त्यो चिन्ताजनक छ। भारतको यो चिकन नेक लगायतका कुराहरूले पनि टेन्सन पैदा गरिराखेको अवस्था छ। अमेरिकनहरूको इन्ट्रेस्ट यहाँ कति हो, त्यो यहाँको बुझाइ?
त्यो चाहिँ उहाँ बङ्गलादेशमा पनि एउटा टापु देऊ हामी बस्नलाई भने हो। अहिले पनि उनीहरूको मिलिट्री प्रेजेन्स छ भनेर बढ्या छ भन्छ। पाकिस्तान र बङ्गलादेशलाई नजिक ल्याउँदैछ मिलिट्रीको। बङ्गलादेशको मिलिट्री डेलिगेसन फर्स्ट टाइम यो स्वतन्त्र बङ्गलादेश भएपछि पाकिस्तान गएको छ हिजो मात्र। भन्दाखेरि यसले यो क्षेत्रमा पनि ध्रुवीकरण हुने चाहिँ लक्षण देखिन्छ। तर चाहिँ के छ भन्दाखेरि कोही पनि स्वतन्त्र देश भेनेजुएला हुन चाहँदैन। कुनै पनि स्वतन्त्र देश चाहिँ यो अर्कालाई बुझाउनु पर्ने यो अर्ट, रियल अर्ट युक्रेनले बुझाउनु पर्ने जस्तो त्यसो सौदाबाजीमा जान सक्दैन। राष्ट्रहितलाई सर्वोपरि मान्नुपर्ने, स्वाधीनताको लागि उभिनुपर्ने र चाहिँ डेमोक्रेसी चाहन्छौँ, तर चाहिँ परतन्त्रबाट आउने डेमोक्रेसी होइन, डेमोक्रेसी र नेसनलिजमलाई एकसाथ लगेर जानुपर्ने त्यो लेसन चाहिँ यो भेनेजुएलाको घटनाले पनि दिएको छ।
भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनको श्रीमतीमाथि जुन चार्ज लगाउने तयारी छ, उनीहरूलाई अमेरिकाले त्यतिकै छोड्ला त के छ अब उनीहरूको कब्जामा परिसकेपछि?
उसको कोर्टले मनपरी गर्ने हो र ट्रम्पले इन्टरनेसनल कोर्टमा लग नि त, छलफल गराउन,
होइन, उसकै कोर्ट होइन, उनीहरूकै कोर्टमा मुद्दा चलाउने भन्ने आयो नि त।
त्यो त त्यो संसारको नमिल्ने अन्त बल मिचाइ हो, त्यो चाहिँ न्यायिक सल्युसन होइन। अब दुईटा वारिङ पार्टी छ, त्यसमध्ये एउटा पक्षले निर्णय दिने भनेको त अन्यायपूर्ण हो नि। थर्ड कन्ट्रीमा ले फैसला हो, युएन जस्तो युएन इन्टरनेसनल कोर्टले फैसला गर्नुपर्छ, त्यहाँ जानुपर्छ। यसैले अन्तर्राष्ट्रिय कोर्टको अधिकार अमेरिकी हैकमवादी चाहिँ कोर्टले गर्न सक्दैन।
हुन्छ सर, समय दिनुभयो, धेरै धन्यवाद छ हजुर।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ। यसैले देशभक्तिपूर्ण अभियान अब छोड्नु भएन।